क्यालेन्डर छैन, नेपाली फुटबलसँग क्यालेन्डर छैन। म यही मिडिया मार्फत भन्न चाहन्छु, जस्तै नेपाली फुटबल टिम अथवा फुटबल टिम फाइनलमा पुग्छ नि, जस्तै अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू सबैजनाले टिभीमा बसेर हेर्नुहुन्छ, बधाई दिनुहुन्छ। म एउटा अनुरोध गर्न चाहन्छु, म क्यामेरामै हेरेर भन्छु, एकचोटि अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीहरूलाई एकचोटि अफिसमा बोलाउनुहोस् र वार्षिक क्यालेन्डर के छ सोध्नुहोस् त।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
हाम्रो देशको हरेक पोलिटिकल पार्टीको खेलकुद विभाग छ के सञ्जय। नेपाली काङ्ग्रेसको छ, नेकपा एमालेको छ, नेकपा माओवादीको छ, सबैको छ। जुन पार्टी सरकारमा आउँछ त्यो स्पोर्ट्स विभागका कार्यकर्ताहरूले धावा बोल्छन्, सङ्घहरूमा, राष्ट्रिय खेलकुद परिषदमा धावा बोल्छन्। अब त्यो पार्टी कहिलेसम्म सरकारमा बस्छ, उनीहरूको त्यो
दबदबा 3 महिना, 6 महिना, 8 महिना, 1 वर्ष, 2 वर्ष।
उनीहरूले त्यो दबदबा राख्दा सन्जय बिहान 6 बजे उठेर यहाँ दशरथ रङ्गशाला गयो हुन्छ, नेपाली खेलकुदको लागि गोल्ड मेडल ल्याउनको लागि एथलेटिक्सका खेलाडीहरू मेहनत गरेर हुन्छन्, तेक्वान्डोका खेलाडीहरू मेहनत गरेर हुन्छन्, करातेका खेलाडीहरू मेहनत गरेर हुन्छन्। उनीहरूको त्यो मेहनत के भयो होला त यहाँ अब यो पोलिटिकल इन्टरफेरेन्स भएपछि? क्यालेन्डर छैन, नेपाली फुटबलसँग क्यालेन्डर छैन। म यही मिडिया मार्फत भन्न चाहन्छु, जस्तै नेपाली फुटबल टिम अथवा फुटबल टिम फाइनलमा पुग्छ नि, जस्तै अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू सबैजनाले टिभीमा बसेर हेर्नुहुन्छ, बधाई दिनुहुन्छ। म एउटा अनुरोध गर्न चाहन्छु, म क्यामेरामै हेरेर भन्छु, एकचोटि अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीहरूलाई एकचोटि अफिसमा बोलाउनुहोस् र वार्षिक क्यालेन्डर के छ सोध्नुहोस् त।
त्यही एउटा क्वेसन मात्र,
यति मात्रै। अनि त्यसपछि फलोअप, जस्तै जर्नलिजममा जहिले पनि we ask why के, वाइ सोध्नुहोस्। लेखेर दिन्छु, कसैसँग केही पनि छैन, लिग हुँदैन जुन देशमा, फुटबल धराशायी भएको छ, क्यालेन्डर त बन्नु पर्यो नि। गणेश थापाको पालामा के हुन्थ्यो भन्दाखेरि बिचमा आमन्त्रण फुटबल प्रतियोगिता हुन्थ्यो होइन, जसबाट इन्डियाको क्लबहरू इस्ट बङ्गाल, वेस्ट बङ्गालहरू खेल्न आउँथ्यो,
बाहिरबाट सबैजनालाई बोलाउने,
क्लबलाई बोलाउने, हाम्रो यहाँ क्लबसँग, हाम्रो क्लबसँग भिडाउने। त्यो क्लब र क्लब बिचको म्याच हुँदैन थियो क्या सन्जय, त्यो इन्डिया र नेपाल बिचको म्याच हुन्थ्यो क्या, भरिन्थ्यो रङ्गशाला। क्यालेन्डर बनाएर हिँड्न कस्तो गाह्रो भयो। किन गाह्रो भएको भन्दा उहाँहरूलाई के डर छ भने कहिले सरकार फुस्किन्छ र एउटा खेलाडीहरूलाई एउटा बाटो दिने त होइन र। मोफसलमा लिगहरू हुन्छ नि त, जस्तै आहा गोल्ड कप हुन्छ, विराटनगरमा विराट गोल्ड कप हुन्छ, खेलाडीहरूले पैसा कमाउने माध्यम त्यो पनि त हो नि त्यहाँ खेलेर।
मेरै सिटमा बसेर दुईवटा कस्तो इन्ट्रेस्टिङ कुरा भयो कि हजुरले भन्दाखेरि होइन, मेरै सिटमा बसेर फेरि खेलाडीले पनि भन्नुभएको छ कि होइन, नाम नलियो को खेलाडी होइन, तर खेलाडीहरूले भन्नुभएको छ कि दाइ अब त विदेशै जानु पर्ला, यहाँ गाह्रो भयो एउटा त्यो।
फेरि मेरै सिटमा बसेर के अरे एनएसएल जस्ता गेमहरूको पनि कुराकानी भएको छ कि होइन, जसले बाटो पनि देखाएको छ है फेरि होइन।
अफकोर्स।
एक देखाउँदा एकपल्ट प्रधानमन्त्रीको केपी शर्मा ओलीको फेसबुक पेज खोल त, हिजो भर्खर 100 पोस्ट आएछ कि होइन। यो कस्तो इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि यो भन्नै दिन्छु होइन, पारसमा कुरा गर्दै थियौँ, ठ्याक्क कुरा गर्दा गर्दै ठ्याक्क त्यो पोस्ट आयो कि होइन, हामी दुईजना मुसुकै हाँस्यौँ होइन, अब त्यो हाँसेर बसिरहेको थियौँ हामी होइन, खुसीले होइन। एनपिएललाई सपोर्ट गर्नुभएको छ उहाँले होइन, उहाँले सपोर्टिभ मेसेज छोड्नु भएको छ कि होइन, यो हेऱ्यो हो त। ए यो मैले कोही पार्टी क्याडर भनेर को हिसाबले भन्न खोजे होइन है यो है, यो स्ट्रेट अप के हो भन्दाखेरि एनपिएल लेखेको कुरा है, हाम्रो राष्ट्रिय गौरव हो, भव्य तयारी गर्नुहोस्, राष्ट्रिय गौरव हो नि त।
म एउटा कुरा जोडौँ यहाँ।
प्लिज।
हो, नेपालका राजनीतिक दलहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि नेपाली खेल र खेलाडीसँग नेपाली आम जनताहरू इमोसनली अट्याच छ।
इमोसनली?
इमोसनली।
हरेक खेल।
हरेक खेल। क्रिकेट जित्दाखेरि हामी खुसी हुन्छौँ, क्रिकेटमा हार्दाखेरि हामी रुन्छौँ नि के। त्यसलाई क्यास गर्नुहोस् न। तपाईँले क्रिकेट फुटबलमा, फुटबलको लागि तपाईँले जब तपाईँको सरकार आउँछ, मान्छे पठाउनुहुन्छ, एटलिस्ट भिजन भएको मान्छे पठाइदिनुहोस्। त्यसले एक वर्ष काम गर्ला, त्यसले राम्रो काम गर्यो भने वाहवाही त हुन्छ नि। त्यो वाहवाही कसको हुन्छ त? त्यो मान्छेको हुन्छ नि होइन? त्यो मान्छे के को, कुनै पार्टीको
जसले जसले
जसले पठाएको हुन्छ नि त होइन? त्यसलाई क्यास गर्नु पर्यो क्या ब्रो। हामी चाहिँ यस्तो मान्छेलाई पठाउँछौँ। म विराटनगर गएँ क्या ब्रो, बास्केटबल सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई बास्केटबलको केही पनि थाहा छैन के।
Harsh reality. मलाई यो आज सबसे रमाइलो कुरा के लाग्यो थाहा छ, सुदिन दाइले कति थोक रिफ्रेन गर्नुहुन्छ कि होइन, किनभने प्रब्लली हजुरले त्यो आफ्नो दिमागमा के एउटा कुरा चाहिँ राखिसक्नु भएको छ जुनलाई म एकदम रिस्पेक्ट गर्छु, यो मेरो ठाउँ होइन बोल्ने भनेर कि एउटा कति ठाउँमा हो कि होइन भन्नु त, हजुरले एउटा स्टेप ब्याक लिनु भएको छ जस्तो लागिरहेछ, यो मेरो ठाउँ होइन, पोलिटिकल स्फियरमा म यो मेरो ठाउँ होइन भन्ने।
होइन होइन, एकदमै होइन।
मैले बोल्दा हजुर कम्प्लिटली ओके फेरि त्यसमा?
मलाई नो प्रब्लम। तिम्रो धारणा हो नि त त्यो, त्यो हुन्छ नि, स्वतन्त्र छ नि त मान्छे जे पनि बोल्नको लागि।
I totally
walk स्वतन्त्रता भन्छ नि, फ्रिडम अफ एक्सप्रेसन भनेको के हो?
टोटली रिस्पेक्ट गरेँ दाइ, यो कुरा चाहिँ मैले एकदम एकदम हाइली रिस्पेक्ट गरेँ दाइ। वा, तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.